हेलो, सम्पूर्णमा नमस्कार। आज चाहिँ म वृन्दावन जानको लागि एकदम तयार भएको छु। 2-3 महिना अगाडिदेखिको हाम्रो यो वृन्दावन जाने प्लान थियो। अनि त्यस पछाडि यो असोज 18 गतेको दिन चाहिँ बेलुका 5 बजे चाहिँ हामी इस्कन मन्दिरमा पुगेर, त्यस पछाडि जोगमुनीसम्म पुगेर अनि ट्रेन पक्रेर चाहिँ वृन्दावनको लागि निस्किने कुरा छ। अनि त्यस पछाडि मैले मेरो ब्याग चाहिँ प्याक गरेर रेडी भएर अनि सफारीमा चाहिँ इटहरीसम्म गएँ। अनि इटहरीमा उत्रेर केही सामानहरू किनेँ। मेरो ब्याग चाहिँ धेरै लामो ठुलो भएको कारणले गर्दाखेरि होला, मलाई एकदम गाह्रो भइरहेको थियो बोक्नलाई, अलिअलि भए पनि पऱ्यो। पछि त यति धेरै पानी पऱ्यो, पानी परिरहेको थियो इटहरीमा पर्न चाहिँ, तर यति धेरै पऱ्यो, यति धेरै पऱ्यो, पुरै सबै लुगा पनि भिज्यो भित्रको, मेरो ब्यागको पनि, आफूले लगाएको लुगा पनि भिज्यो। जोगमुनीमा पुगेर यस्तो हालत छ, सबैजना भिजेर एकदम फर्किनु जस्तै भएको थियो एकछिन त लुगा भिजेर। तैपनि अब यति त यहाँसम्म त आइसक्यौँ, अब फेरि यहाँ जाने मौका फेरि जुर्दैन भनेर हामी त्यो भिजेकै लुगा भए पनि वहीँ गएर बाटोमा सुकाउनु पर्छ भन्दै सबैजना भेला भएर चाहिँ यो जोगमुनीबाट त्यहाँनिर हामीले झन्डै 7 बजे ट्रेनमा बसेर अनि त्यस पछाडि ट्रेनमा बसेर हामी 9-10 बजे चाहिँ जोगबनीबाट वृन्दावनको लागि हिँडेका थियौँ। अनि यसरी ट्रेनमा चाहिँ म बसिसकेको छु। म पोहोर पनि इन्डिया जाँदाखेरि माथिल्लो सिटमा परेको थिएँ, यसपालि पनि माथिल्लो सिटमा परेको थिएँ। अनि मजा आउँछ क्या मलाई माथिल्लो सिटमा बस्नलाई चाहिँ। अनि मलाई ट्रेनमा चाहिँ त्यो बसमा हिँडे जस्तो रिङ्गटाहरू पनि लाग्दैन, त्यस्तो खालको केही हुँदैन, मलाई आनन्द आउँछ, मजा रमाइलो लाग्छ ट्रेनमा हिँड्न चाहिँ। तर म बसमा चाहिँ एकदम बान्ता हुने, रिङ्गटा लाग्ने हुन्छ, यसमा चाहिँ मलाई आनन्द हुन्छ। त्यो कारणले गर्दाखेरि म बसिरहेको छु। अब निन्द्रा त त्यस्तै हो, गडाङ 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 गरेर आवाज आउँछ ट्रेनमा। निन्द्रा त त्यस्तो खासै त लाग्दैन, र पनि अब लुगा चेन्ज गरेर, लुगा पनि धेरै लगेको छैन, कुर्ता सुरुवाल पनि एक जोडी मात्रै लगेको थियो, त्यो पनि भिजेर अनि सुत्दाखेरि लाउने लुगै लगाएर बस्यो। यसो लुगालाई पनि सुकाए जस्तो गरेर त्यहाँनिर ट्रेनको छेउमै। अनि त्यस पछाडि यसो हामी गफगाफ पनि गर्दैछौँ के कसो भनेर। अनि अब के गर्नु, अलिअलि दबाई पनि खानै पऱ्यो, पुरै भिजेको थिएँ म त, मलाई फेरि सन्चो हुँदैन, रुगामर्की लाग्छ, के हुन्छ भनेर मैले चाहिँ सन्चो सन्चो प्री भन्छ नि, के भन्छ त्यसलाई, फर्स्ट एड अगाडि नै, केही हुनुभन्दा अगाडि नै केयर गर्नु भने जस्तै मैले त्यही गरेँ। सन्चो पनि लगाएँ, यसो इनहेलर पनि अलिअलि बास्ना दिएँ, मलाई रुगा नलागोस् भनेर, तर धन्न मलाई लागेन पनि रुगा चाहिँ। अनि त्यस पछाडि अब के छ त भन्दाखेरि यसो सुत्ने। अब हामी ट्रेनमै पुगेको त 10 बजे हिँडेको होला त्यहाँबाट, भने पछाडि त अब त राति सुत्ने बेला भयो, बाहिर पनि त्यस्तो केही देखिँदैन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले यसो घरबाट खाना पनि लिएर आएको थिएँ, रोटी र सब्जी। अनि मैले त्यही रोटी र सब्जी खाँदैछु। मैले 6-7वटा रोटी लिएर आएको थिएँ होला। अनि त्यस पछाडि आलु चाहिँ भुटेर लिएर आएको थिएँ, अनि त्यही खाँदैछु। खाना चाहिँ चिसो भइसकेको थियो, मैले चाहिँ दिउँसो 2-3 बजे नै पकाएर लगेको थिएँ। अनि अब त्यो खाएपछि चाहिँ अनि हामी चाहिँ सुत्ने, सुत्ने भन्दा पनि अब ढल्किने ट्रेनमा त अब बाहिरको आवाजले त्यस्तो खासै निन्द्रा त लाग्दैन, र पनि अब वृन्दावन कतिखेर पुगिन्छ भन्ने त्यो एक्साइटमेन्ट, खुसी, त्यो कस्तो होला के होला कतिखेर पुगेला भन्ने त्यो बेचैनी भन्छ नि, त्यो एउटा के हो के हो क्या, त्यो त्यस्तो खतरा थियो त्यो। अनि त्यस पछाडि त्यही सोच्दै सोच्दै म चाहिँ मस्त रोटी चबाउँदैछु यहाँनिर। यो सुरु दिनमा चाहिँ हामीले यति नै गऱ्यौँ। अब हामी सुत्छौँ, बाई बाई। अब नेक्स्ट भिडियोमा हेर्नुहोला।